समय जति बलवान केही पनि रहन्छ। सबै चिज संसारमा, सबै त नभनौँ, धेरै चिजको किनबेच हुँदो रहेछ, होइन, सटापटा हुँदो रहेछ। तर जिन्दगी एउटा चाहिँ र समय एउटा चाहिँ नहुँदो रहेछ, त्यो आफ्नै गतिमा आफ्नै रफ्तारमा जाँदो रहेछ, होइन। जिन्दगी के रहेछ भन्दाखेरि कवि मन्जुलले भन्नुभयो जस्तो, ओहो जीवन भन्नु नै के रहेछ र, बाँच्दा गर्ने काम न रहेछ।
विकेन्डमा चाहिँ यसो बाहिर फ्रेस हावा खान जानु भनेको समुद्रतिर, तर समयले अर्कै ट्विस्ट लियो है। अनि दाजु र म चाहिँ गइयो राम्रो ठाउँमा लान्छु भनेर सानो पार्कमा जो हरियाली अलिअलि फुल हरियो देख्ने बित्तिकै मलाई चाहिँ एकदम खुसी लाग्छ क्या। स्लो मोसन गर्दै गर्दै आनन्द लाग्छ। यो चाहिँ होइन पहिले पछि बुढेसकालमा हेर्नको लागि मैले राखेको है गाइजहरू, अन्यथा नलिनु होला। क्यामेराम्यान चाहिँ दाइ है। Thank you so much. अनि के अरे फोटो खिच्दै भिडियोहरू बनाउन त पर्यो, सासानो क्लिप्सहरू यता गयो उता गयो होइन। हामी छोरी बच्चालाई अलिअलि फोटो भिडियोहरू राम्रो आएन भने घुमे जस्तै हुँदैन। एक दुईवटा फोटो राम्रो आउनु बित्तिकै, भिडियोहरू राम्रो आउनु बित्तिकै वाउ अमेजिङ दिन जस्तो लाग्छ क्या। अनि गाली गर्दै दाइलाई र यो भएन त्यो भएन भन्दै भिडियो बनाउनलाई घुम्दै म चाहिँ। Thank you so much. आहु आहु ओहो ओहो, कस्तो राम्रो के लाइट्सहरूले गर्दा। अस्ति चाहिँ एकदम फुलै फुल थियो, अहिले सबै फुलहरू निकालिसकेको रहेछ, फेरि नयाँ बिरुवा हाल्नलाई होला। अनि म चाहिँ एउटा रुखको बिरुवा देख्ने बित्तिकै मेडिटेसन गर्न मनपर्छ, ध्यान बस्न मनपर्छ क्या, एकदम पिस फिल हुन्छ। अनि आजभोलि म एकदम धेरै स्पिरिचुअल फलो गरिरहेको छु। होप सो है, मैले केही हदसम्म अरूलाई पनि केही कुराहरू, केही नलेजहरू, आफूमा भएको नलेजहरू चाहिँ सेयर गर्न सकौँ भन्ने चाहिँ लाग्छ मलाई आजभोलि। त्यो भएर म बिहान बेलुका एकछिन एकछिन भए पनि मेडिटेसन गर्छु, आफ्नो मेन्टललाई चाहिँ हेल्दी राख्ने कोसिस गर्छु, आफूले आफूलाई खुसी राख्ने कोसिस गरिरहेको छु। अनि त्यही हो, म पहिलादेखि नै प्रकृति प्रेमी है। अनि अलिअलि रुखहरू हरियो रुख बिरुवा देख्ने बित्तिकै त्यहाँनिर चाहिँ एकदम खुसी हुन्छु क्या, बस्न मन लाग्छ, त्यहीँ रमाउन मन लाग्छ, घन्टौँसम्म एक्लै बस्न सक्छु। यसरी एकछिन मेडिटेसन गरेको दाइले भिडियो बनाइदिनु भएको रहेछ, मैले अपलोड गरिहालेको है।
ल। के कता हेर्नु? उँधो पनि कतै।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।